नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको यो बसाइमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको यो बसाइमा चाहिँ मैले तपाईहरूको बीचमा भाद्रको 25 गते पछाडि राहु ग्रहले जुन राशि परिवर्तन गर्दैछन् त्यसको प्रभाव भिन्न भिन्न राशिहरूमा कस्तो पर्छ भन्ने सन्दर्भमा चाहिँ यो सामग्री तयार गर्दैछु। र सोही श्रृङ्खला अन्तर्गत आजको यो बसाइमा चाहिँ मकर राशिका व्यक्तिहरूमाथि राहुको राशि परिवर्तनले कस्तो प्रभाव पार्छ भनेर यो सामग्री तयार गर्दैछु। दर्शकवृन्द, राहु ग्रह जो छ त्यो अत्यन्तै प्रब्लमेटिक ग्रह मानिन्छ। राहुले तपाईँ हाम्रो जीवनकालमा चलिराखेको गाडीमा रोडा अड्काउने काम गर्छ भनेर विभिन्न शास्त्रहरूमा समेत उल्लेख एवं चर्चा गरेको पाउँछौँ। त्यसो त राहु ग्रह आफैमा पनि भ्रमको कारक हुन्, छक्का पन्जाको कारक हुन् अनि रागको कारक पनि हुन्। राहु ग्रह जुन भावमा गएर बस्छ नि तपाईँ हाम्रो कुण्डलीमा, सो भावसँग सम्बन्धित क्षेत्रमा तपाईँ हामी भित्र एक किसिमको अनुरागको सिर्जना गरिदिन्छ। फलत अधिक अनुरागको कारण तपाईँ हामीले आफ्नो जीवनकालमा विविध समस्याको सामना गर्नुपर्छ। त्यसै गरी केतु ग्रह चाहिँ मोक्ष एवं वैरागको कारक मानिन्छन्। त्यसैले तपाईँको जन्मकुण्डलीमा केतु ग्रह जुन भावमा बस्छन् सो भावसँग सम्बन्धित क्षेत्रमा तपाईँलाई वैराग्यताको प्राप्ति हुन्छ। दर्शकवृन्द, राहु ग्रह जो छ यो चाहिँ यही भाद्र 25 गतेदेखि राशि परिवर्तन गरेर आफ्नो उच्च राशिमा जाँदैछन्। यो समय अवधिमा चाहिँ मकर राशिका व्यक्तिहरूका लागि कस्तो फल मिल्छ त? मकर राशिका व्यक्तिहरूको पञ्चम भावमा राहुले गोचर गर्नेछन् भने एकादश भावमा राहुले गोचर गर्नेछन्। यो समय अवधिमा चाहिँ यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ, यदि तपाईँ टेक्निकल फिल्डको अध्ययन गर्नुभएको छ यदि भने यो समय अवधि तपाईँका लागि सुखद रहन्छ र शुभ व्यतीत हुन्छ। त्यसै गरी यदि तपाईँ चाहिँ टेक्निकल फिल्डभन्दा अन्य फिल्डको अध्ययन गर्नुभएको छ यदि भने चाहिँ तपाईँको पढाइमा ब्रेक लाग्ने स्थितिको सिर्जना गरिदिन्छ। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ यो राहुको राशि परिवर्तन जुन हुँदैछ नि भाद्रको 25 गते पछाडि जुन 18 महिनाका लागि रहन्छ, सो परिवर्तनले चाहिँ तपाईँ भित्र आफ्नो बच्चा बच्चीकापट्टि एक किसिमको अनुरागको सिर्जना गरिदिन्छ, अधिक लगावको सिर्जना गरिदिन्छ, तर सन्तान प्राप्तिमा चाहिँ तपाईलाई व्यवधान सिर्जना गरिदिन्छ। यो समय अवधि यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ अधिकतर समय तपाईँको मनोरञ्जनको क्षेत्रमा व्यतीत हुनेछ। त्यसै गरी यदि तपाईँ कोही कुनै सृजनशीलतासँग सम्बन्धित क्षेत्रमा, क्रिएसनसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ यदि भने चाहिँ यो समय अवधि तपाईँको क्रिएसन एवं तपाईँको सिर्जनाका लागि अत्यन्तै श्रेष्ठ समय साबित हुन्छ। यो समय अवधिमा चाहिँ तपाईँ यदि मकर राशिको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ तपाईँले आफ्नो प्रेम जीवनमा चाहिँ गतिरोधको सामना गर्नुपर्ने हुन्छ। विशेष गरी यो समय अवधिमा चाहिँ तपाईँले भ्रम एवं शङ्काको कारण आफ्नो जुन प्रेम जीवन हुन्छ नि त्यसमा गतिरोध सामना गर्नुहुनेछ। यदि तपाईँले प्रेम सम्बन्धमा तपाईँ बाँधिनु भएको छ र तपाईँ विवाह गर्न चाहनुहुन्छ र तपाईँको प्रेम सम्बन्ध चाहिँ आफ्नो जात र धर्मभन्दा बाहिर छ यदि भने चाहिँ यो समय अवधि जुन आउँछ नि तपाईँको भाद्र 25 पछाडिको समय अवधि चाहिँ तपाईँलाई अन्तर्जातीय विवाहका लागि अत्यन्तै फेभर गर्ने समय बन्छ। त्यसै गरी यदि तपाईँ चाहिँ मकर राशिको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ भाद्र 25 पछाडिको समय अवधि जुन रहन्छ यो चाहिँ तपाईँलाई अलिकता धार्मिक क्षेत्रमा चाहिँ तपाईँलाई हानि गर्ने प्रकृतिको रहनेछ। तपाईँले आफ्नो गुरु तथा गुरुतुल्य व्यक्तिहरूमाथि अपमान गर्नुहुनेछ, तपाईँको धर्मको हानि हुनेछ र तपाईँलाई धर्मपट्टि चाहिँ एक किसिमको द्वन्द्व सिर्जना गर्नेछ। तपाईँको मनमा धर्मप्रति र धर्मपट्टि चाहिँ एक किसिमको द्वन्द्व सिर्जना गर्नेछ। यो समय अवधिमा चाहिँ तपाईँले अलिकता आफ्नो पिता सम्बन्धलाई सुमधुर बनाउनतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अन्यथा कहीँ न कहीँ पितासँगको सम्बन्धमा चाहिँ यसले चाहिँ एउटा धमिलोपन ल्याइदिने खतरा हुन्छ। त्यसै गरी यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ यो समय अवधि जुन रहन्छ यो समय अवधिमा चाहिँ तपाईँको व्यक्तित्व जुन रहन्छ नि सो व्यक्तित्वको त विकास त हुन्छ, तर तपाईको आफ्नो व्यक्तित्वबाटै तपाई अनभिज्ञ रहनुहुनेछ। यो भाद्र 25 पछाडिको समय अवधि जुन रहन्छ सो समय अवधिमा तपाईभित्र एक किसिमको अहंकारको सिर्जना गरिदिनेछ तपाईको व्यक्तित्वलाई लिएर। फलत तपाईले अहंकारको आँखाले चाहिँ आफ्नो व्यक्तित्वलाई पहिचान गर्न सक्नुहुने छैन। तपाईले आफू जे हुँ भन्नुहुन्छ तपाई यथार्थमा त्यो हुनुहुन्न र तपाईले म जे होइन भन्नुहुन्छ यथार्थमा तपाईको व्यक्तित्व त्यस्तो प्रकृतिको भ्रमात्मक बनाइदिने भएकाले तपाई अत्यन्तै सचेत र सावधान रहन चाहिँ जरुरी छ। त्यसैगरी यदि तपाई मकर राशिको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ तपाईलाई आय आम्दानीको क्षेत्रमा चाहिँ अलिकता हानि गर्ने हुन्छ। त्यसो त तपाई चाहिँ भाद्रको 25 गते पछाडिको समय अवधि चाहिँ तपाई मकर राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाई आय आम्दानीको पछाडि चाहिँ दौडिनु हुने छैन। त्यसो त तपाईलाई चाहिँ आय आम्दानी जुन छ नि त्योबाटै चाहिँ तपाईको अलिकता मन पछाडि सर्न सक्छ। यस्तो स्थितिमा तपाईभन्दा ठुला दाजु दिदीसँगको सम्बन्धलाई खराब गरिदिने हुन्छ। त्यसैगरी तपाईलाई चाहिँ आफ्नो साथी सर्कल जुन छ नि सोसँग समेत एक किसिमको वैराग्यताको महसुस हुनेछ। यो समय अवधिमा चाहिँ तपाईले विशेष गरी आफ्नो साथी सर्कलसँग सम्बन्धलाई चाहिँ पातलो बनाउनु हुनेछ, साथी सर्कललाई चाहिँ तपाईले घटाउनु हुनेछ। यदि तपाई मकर राशिको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ यो समय अवधि जुन तपाईको भाद्रको 25 पछाडिको 18 महिनाको समय अवधि जुन रहन्छ सो समय अवधिमा चाहिँ तपाईलाई आफ्नो भाइ बहिनीसँग चाहिँ एक किसिमको रुष्टताको सिर्जना गरिदिनेछ। भाइ बहिनीसँगको सम्बन्धमा चाहिँ एक किसिमको दरार सिर्जना गरिदिनेछ। तपाई आफ्ना भाइ बहिनीहरूसँग चाहिँ तपाई अलिकता रिसाउनु हुनेछ, किनकि हुनसक्छ उनीहरूले चाहिँ तपाईले भनेको कुरा नमानेर हुनसक्छ उनीहरूले चाहिँ तपाईलाई कुनै आघात पुर्याएको कारणले पनि हुनसक्छ। कुनै न कुनै कारणले तपाईको र तपाईभन्दा तलका भाइ बहिनीसँगको सम्बन्धको बीचमा चाहिँ एक किसिमको दरारको वातावरण सिर्जना हुनेछ। त्यसैगरी यदि तपाई चाहिँ मकर राशिको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ यो समय अवधि चाहिँ तपाईले विशेष ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। तर तपाईको दाम्पत्य जीवनमा विशेष गरी जीवनसाथीको स्वास्थ्य स्थितिलाई चाहिँ कमजोर गरिदिन सक्छ। यो समय अवधि चाहिँ तपाईले अलिकता सावधानीपूर्वक निकाल्नुपर्ने हुन्छ। यदि तपाई मकर राशिको व्यक्ति हुनुहुन्छ र तपाईले कहीँ कतै पार्टनरसिप आदिमा काम गर्नु भएको छ यदि भने तपाईले पार्टनरसिपमा समस्या झेल्नुहुनेछ। तपाईको व्यापारिक क्षेत्रमा समेत तपाईको चाहिँ उतार चढावको तपाईले सामना गर्नुपर्ने हुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईले नयाँ पार्टनरसिपको सुरुवात नगर्नुहोस्। यदि तपाईले नयाँ पार्टनरसिपको सुरुवात गर्नुभयो यदि भने सो पार्टनरसिप जुन हुन्छ सो पार्टनरसिप चाहिँ तपाईको लागि लङ लास्ट नजान सक्ने खतरा बन्छ। र चाहिँ तपाईलाई यो समय अवधिमा चाहिँ तपाईको कुनै व्यापारिक क्षेत्रमा आबद्ध हुनुहुन्छ यदि भने तपाईलाई व्यापारबाटै मन उचाट पनि हुन सक्छ। र चाहिँ तपाईले चाहिँ यो समय अवधिमा चाहिँ विशेष गरी आफ्नो जीवनसाथीको स्वास्थ्यका उप चाहिँ ख्याल गर्नुपर्ने हुन्छ र कहीँ न कहीँ तपाईलाई चाहिँ आफ्नो जीवनसाथीपट्टि एक किसिमको वितृष्णा सिर्जना गरिदिन्छ। जस्तो पहिलाको जस्तो राग हुन्छ नि आफ्नो जीवनसाथीकापट्टि आकर्षण भाव, पहिलाको जस्तो राग चाहिँ तपाईमा चाहिँ नि रहने छैन र तपाईलाई अलिकता वितृष्णा पैदा गरिदिनेछ र तपाईको जीवनसाथी स्वयंले भन्नुहुनेछ कि तपाई किन पहिलाको जस्तो चाहिँ नि हुनुहुन्न, तपाई चाहिँ दिन प्रतिदिन परिवर्तन हुँदै गइराख्नु भएको छ भनेर तपाईको जीवनसाथीले तपाईलाई भन्नुहुनेछ। तर तपाईले त्योबाट जोगिनका लागि के गर्ने त भन्दा त्योबाट जोगिनका लागि तपाईले आफ्नो जीवनसाथीसँग आफ्नो मनका कुराहरू सेयर गर्ने गर्नुभयो यदि भने चाहिँ तपाईको जीवनसाथीलाई तपाईले अलि बढी समय दिनुभयो यदि भने चाहिँ तपाईको यो वातावरण बन्नबाट चाहिँ तपाई जोगिनुहुनेछ। त्यसैगरी यो समय अवधि चाहिँ समग्रमा तपाईका लागि चाहिँ तपाईले चाहिँ ख्याल गर्नुपर्ने चिज भनेको तपाईले मुख्य कुरा तपाईको व्यक्तित्वको त बहुत विकास गर्छ, तर व्यक्तित्वमा चाहिँ तपाईले आफू कस्तो प्रकृतिको व्यक्ति हुँ भन्ने कुरामै चाहिँ तपाई चाहिँ अल्मलिनु हुनेछ यो समय अवधिमा चाहिँ, त्यो कुरा चाहिँ तपाईले ख्याल गर्नुपर्छ। र तपाईले चाहिँ अर्को कुरा अलिकता जीवनसाथीले चाहिँ किन चाहिँ मलाई दिन प्रतिदिन जीवनसाथीले तिमी बदलिँदै गएका छौ, तपाई चाहिँ दिन प्रतिदिन बदलिँदै हुनुहुन्छ भनेर चाहिँ किन भन्नुहुन्छ, किन भन्छन् त भन्ने तपाईलाई लाग्न सक्छ हैन। यस्तो स्थितिमा चाहिँ तपाईले थोरै सावधानी चाहिँ अपनाउन जरुरी हुन्छ। जब तपाईले यो कुरा थाहा पाउनुहुन्छ नि यस्तो समय आउँदैछ रे, गोचरमा यस्तो चाहिँ चल्दैछ भन्ने कुरा थाहा पाए पछाडि चाहिँ तपाईले सो समय अवधिमा चाहिँ आफूले अपनाउनु पर्ने सावधानी अपनाउनु भयो यदि भने चाहिँ तपाईलाई सो समय अवधि जुन हुन्छ नि सो समय अवधिलाई सहजतापूर्वक निकाल्नका लागि सजिलो हुन्छ। यदि तपाईको पेटमा चाहिँ गर्भ छ यदि भने चाहिँ यो समय अवधि तपाई बहुत सचेत रहनुपर्ने हुन्छ, किनकि यो समय अवधिमा चाहिँ तपाईँको पेटमा गर्भस्थ शिशुमाथि चाहिँ कोही कुनै समस्या आदि दिन सक्छ र चाहिँ तपाईँको चाहिँ एबोर्सनको केस हुन सक्छ। त्यसै गरी तपाईँको चाहिँ गर्भमा चाहिँ समस्या दिन सक्छ। त्यही कारणले चाहिँ तपाईँ जोगिनुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ सन्तान प्राप्तिको चाहना राख्नुभएको छ यदि भने तपाईँलाई सन्तान प्राप्तिमा व्यवधान सिर्जना गरिदिन सक्ने भएकाले यदि तपाईँले चाहिँ भाद्र 25 पछाडिको समय अवधि जुन हुन्छ सो 18 महिनाको समय अवधिभित्र यदि तपाईँले गर्भ राख्न चाहनुहुन्छ यदि भने चाहिँ सो समयमा तपाईँको चाहिँ आजभन्दा अगाडिदेखि नै गर्भ बसिराखेको छैन र चाहिँ तपाईँले प्रयास गर्दै हुनुहुन्छ यदि भने चाहिँ तपाईँले सो समयमा चाहिँ नागको चाहिँ पूजा आराधना गर्नु तपाईँको लागि शुभ रहन्छ। त्यसै गरी तपाईँले सन्तान सुखको वृद्धि गर्न गराउनका लागि पनि तपाईँलाई नाग देवताको पूजा अर्थात् सर्पको पूजा भनिन्छ यसलाई, जुन चाहिँ गर्नु तपाईँको लागि विशेष लाभप्रद रहन्छ। त्यसो त तपाईँले चाहिँ यो पूजा गर्न सक्नुहुन्न, तपाईँ चाहिँ नागको पूजा गर्न सक्नुहुन्न भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँले चाहिँ सोमबारको दिन पारेर शिव मन्दिरमा जानुहोस् र चाहिँ तपाईँले त्यसमा गाईको दुध लिएर जानुहोस् र रातो चन्दन, रातो फुल, रातै अक्षता बनाएर तपाईँले चाहिँ शिवलिङ्गको पूजा गरेर शिवलिङ्गमा गाईको दुध अर्पण गरिदिनु भयो यदि भने चाहिँ तपाईँलाई यो वर्तमान समय भनौँ न, यो जुन भाद्र पछाडिको 18 महिनाको समय अवधिमा चाहिँ राहुको कारण तपाईँलाई जति पनि दुष्प्रभावहरू मिल्छन् नि सो दुष्प्रभावबाट तपाईँ जोगिन सक्नुहुन्छ। प्लस तपाईँ चाहिँ नि सन्तान सुख प्राप्त गर्न तपाईँलाई सहयोग गर्छ र चाहिँ तपाईँलाई चाहिँ नि आफ्नो जीवनलाई चाहिँ सहज हिसाबले अगाडि बढाउनका लागि समेत तपाईँलाई चाहिँ एक किसिमको सहज वातावरण बन्नेछ। र तपाईँलाई यदि जीवन साथीसँग चाहिँ मन उचाट भएको जस्तो महसुस भयो यदि भने चाहिँ तपाईँले भाद्रको 25 पछाडिको समय अवधिमा चाहिँ तपाईँले रेगुलर गणेशलाई चाहिँ नि मङ्गलबारको दिन 21 मुन्टा दुबो अर्पण गर्नुभयो यदि भने चाहिँ तपाईँको दाम्पत्य जीवनलाई बलवान राख्नका लागि समेत सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।